सबैभन्दा पहिले आजको खास खबर। सरकारले आगामी फागुन 21 गतेका लागि तय आम निर्वाचनको तयारी सुरु गरेको छ। जेनजी समूहको आन्दोलनले उथलपुथल ल्याएपछि बनेको वर्तमान अन्तरिम सरकारले निर्धारित समयमै निर्वाचन सम्पन्न गर्ने उद्देश्यले आवश्यक तयारी थालेको हो। देशमा व्याप्त भ्रष्टाचार र कुशासन विरुद्ध जेनजी उमेर समूहले भदौ 23 र 24 गते गरेको प्रदर्शनले ल्याएको उथलपुथलले केपी ओली नेतृत्वको सरकार बहिर्गमनमा परेसँगै आन्दोलनकारी समूह जेनजीकै माग अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो भने प्रतिनिधि सभा विघटन गर्दै फागुन 21 गतेका लागि निर्वाचनको मिति तय गरिएको थियो। सोही निर्वाचनकै म्यान्डेट लिएर बनेको वर्तमान सरकारले निर्धारित मितिमै यसपटक जेनजी समूहलाई पनि विदेशमा रहेका नेपाली नागरिकलाई समेत मतदानमा सहभागिता गराउँदै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने गरी योजना थालेसँगै आवश्यक तयारीका लागि निर्वाचन आयोग पनि अगाडि बढेको छ। त्यसका लागि सरकारले अध्यादेशबाट निर्वाचन सम्बन्धी कानुनी जटिलता फुकाएर मतदाता नामावली संकलन कार्य सुरु गरिसकेको छ भने विदेशबाट भोट हाल्ने व्यवस्थाका लागि पनि आवश्यक छलफल अघि बढाएको छ। यता आम निर्वाचनको प्रारम्भिक कार्य पनि सुरु भइसकेकोले सभा सम्मेलन, बैठक एवं विरोधका कार्यक्रम गर्दा शान्तिपूर्ण ढंगबाट गर्न आह्वान गर्दै सरकारले आज सम्बद्ध सबैलाई ध्यानाकर्षण पनि गराइसकेको छ। यसअघि स्वयं प्रधानमन्त्री सुशीला कार्कीले पनि राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममा देशको जटिल परिस्थितिमा निर्धारित समयमै निर्वाचन सम्पन्न गर्न सरकार आवश्यक तयारीमा जुटिसकेको जानकारी दिनुभएको थियो। त्यसक्रममा उहाँले मतदाता नामावलीमा नाम समावेशका लागि अध्यादेशबाट कानुनी जटिलता फुकाइएको र रोजगारीको सिलसिलामा देशबाहिर रहेका नेपाली नागरिकलाई समेत मतदान गर्न सक्ने सम्भावनाका बारेमा सरकारले निर्वाचन आयोगसँग छलफल गरिरहेको भन्दै निर्वाचनमा उत्साहका साथ सहभागी हुन सबैलाई आह्वान पनि गर्नुभएको थियो।
यस जटिल परिस्थितिमा मुलुकलाई निकास दिन आगामी फागुन 21 गते भित्रै स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारले आवश्यक पर्ने जनशक्ति, बजेट, निर्वाचन सामग्री, सुरक्षा र कानूनी व्यवस्था लगायतका विषयमा निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गरी आम निर्वाचनको प्रारम्भिक कार्य सुरु गरिसकेको छ। 18 वर्ष हुने पुगेका जेनजी युवा पुस्तालाई मताधिकार प्रदान गर्ने र मतदाता नामावली अद्यावधिक गर्ने गरी विद्यमान निर्वाचन कानूनलाई अध्यादेशको माध्यमबाट संशोधन गरिसकिएको छ। रोजगारीको सिलसिलामा देश बाहिर रहनुभएका नेपाली नागरिकहरूलाई विदेशबाट समेत आगामी निर्वाचनमा मतदान गर्न सक्ने सम्भावनाको बारेमा नेपाल सरकारले निर्वाचन आयोगसँग छलफल गरिरहेको छ।
सरकारले अध्यादेशबाट मतदाता नामावली संकलनका लागि कानुनी जटिलता फुकाइदिएसँगै उता निर्वाचन आयोग पनि चुनावको तयारीमा जुटिसकेको छ। एकातिर निर्वाचनको मितिभन्दा 6 महिना पहिलेदेखि मतदाता नामावली संकलन बन्द गर्नुपर्ने प्रावधान त अर्कातिर यसअघि कार्तिकका लागि तय भएको उपनिर्वाचनका लागि बन्द गरिएको मतदाता नामावली संकलन कार्यलाई देशमा उत्पन्न विषम परिस्थितिलाई दृष्टिगत गरेर सरकारले कानुनी जटिलता फुकाएपछि आयोगले नामावली संकलन कार्य पुनः सुरु गरेको हो। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आयोगले निर्वाचनको तयारीका लागि आवश्यक अन्य काम कारबाही पनि तीव्र रूपमा अगाडि बढाइसकेको जानकारी दिँदै अहिले आयोगले जिल्ला र प्रदेश निर्वाचन कार्यालयमा रहेका मौजुदा सामग्री संकलन गरी आवश्यक पर्ने सामग्रीको व्यवस्थापनको काम गरिरहेको बताउनुभयो।
तयारी हामीले सुरु गरिसकेका छौँ र त्यसमा हाम्रो सबै कर्मचारी साथीहरू खटिसक्नु भएको छ र सबै जिल्ला निर्वाचन कार्यालय, प्रदेश निर्वाचन कार्यालयमा रहेका मौजुदा सामानको तथ्य र तथ्याङ्क सङ्कलन गर्ने काम हामीले सकेका छौँ। कतिपय निर्वाचनको सन्दर्भमा आवश्यक सामग्रीहरू हामीले अहिलेको निर्वाचनमा खरिद गर्नुपर्ने छैन र कतिपय सामानहरू झिरा मसिना सामान पनि खरिद गर्नु पर्ला। स्वच्छ निष्पक्ष भएरै निर्वाचन गर्ने र अति मितव्ययी निर्वाचन गर्ने र निर्वाचन आयोगको निष्ठामा कसैले शङ्का गर्ने ठाउँ रहँदैन।
यस्तै देशमा उत्पन्न विषम परिस्थितिमा मध्यावधि निर्वाचन सम्पन्न गर्नका लागि अर्थ मन्त्रालयले पनि खर्च व्यवस्थापनको कार्य अघि बढाएको छ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले निर्धारित समय 6 महिनाभित्र अन्तरिम सरकारले निर्वाचन सम्पन्न गर्नै पर्ने बाध्यकारी अवस्थामा रहेकोले अघिल्लो सरकारको बजेटमा समावेश अनुपयुक्त र अनुत्पादक योजनालाई स्थगन गरी निर्वाचन खर्च व्यवस्थापन गर्ने काम सुरु गरिएको जानकारी दिनुभयो।
6 महिनाभित्रमा यो सरकारले निर्वाचन गर्नै पर्छ। यो कुनै हालतमा पनि संविधानको परिधिभित्र रहेर पनि 6 महिनाभित्रमा गर्नै पर्ने थियो र त्यसपछि गएर म्याद थप गर्ने सम्भावना नभएको हुनाले 6 महिनाको अवधिभित्र निर्वाचन सम्पन्न गर्नको निमित्त कतिपय अनुपयुक्त, अनुत्पादक, भ्यालु फर मनी नभएका आयोजनाहरूलाई अहिले स्थगनमा राखेको छ, कतिपय रोकेर राखेको छ। अहिले चाहिँ अब निर्वाचन गर्नको निमित्त र पुनर्निर्माण गर्नको निमित्त त्यो रकमले पनि पुग्छ।
सुशासन तथा भ्रष्टाचारको नियन्त्रणको मागमा भदौ 23 र 24 गते जेनजी युवाको अगुवाईमा भएको आन्दोलनले उत्पन्न परिस्थितिपछि 6 महिनामा निर्वाचन गराउने गरी गठित नयाँ अन्तरिम सरकारले आगामी फागुन 21 का लागि निर्वाचनको मिति घोषणा गरेर काम कारवाही अघि बढाएको छ। यस अवस्थामा सभ्य, शान्त, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गरी जेनजी आन्दोलनको मर्म बमोजिम भ्रष्टाचार अन्त्य गर्दै मुलुकमा सुशासनको प्रत्याभूति दिलाउन योग्य प्रतिनिधि चयन गर्नका लागि आम नागरिकसँगै सबै सरकारवाला पक्षले आफ्नो दायित्व पूरा गर्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क।